मेरी राइडर मम्मीको पारा यस प्रकार छ। ल त नि गाइज, हाम्रो 413 डेको मिनी ब्लगको सुरुवात गरौँ कुछ यस प्रकारले। बिहान बिहान मेरो दिनचर्याको सुरुवात हुँदैछ घरबाट। हेर्न सक्नुहुन्छ, मेरो जुसमाथि हमला गरेर मम्मीले खाइदिनु भयो, जुन दिन्न दिन्न भन्दै, किन मेरो जस्तै मेरो मम्मीलाई पनि जुसहरू खान एकदम मनपर्छ, जुन हाम्रोमा चलिराखेको हुन्छ लफडा, जुन खाइदिनु भयो, खाएर यति थोरै बचाएर मलाई दिइरहनु भएको थियो। अनि त्यसपछि हेर्न सक्नुहुन्छ, मेरो माताश्रीको पोजिङ चलिरहेको थियो, राइडर बन्न क्या राइडर अरे, तर के गर्नु, बाइक थाम्न सक्नुहुन्न। जुनको केही छिनपछि म फाइनली पसलतिर लागे, आएसँगै भिडियोहरू बनाउने, त्यही त नि हाम्रो काम। ल गाइज, अफर आयो भन्दै भिडियो बनाइरह, मात्र 799 भन्दै यो फ्रेमहरूको काम दाम अन भइसक्यो, सफाइदेखि अरू अरू यताउति सबै कुरा। अनि त्यसपछि कस्टमरहरू आउन सुरु भइसक्यो। हाम्रो क्युट बहिनी नि आएको थिएन, मेरी मिनी फ्यान हुन् कि यिनी फेरि। त्यसपछि हेर्नु, काम दाम अन छ, पुरै फुलुल बन्न यताउति काम सुरु भयो। अनि हामीले बालेन शाहको फोटो पनि बनाएको थियौँ, हिजो फोटो हाल्नु भएको थियो नि, त्यसैको फ्रेम जुनको प्रचार प्रसार चले। ल गाइज, तपाईँले पनि यस्तो बनाउनु भयो भन्दै यो पनि यो जोइनिङ फ्रेमको अर्डर थियो, जुन केही छिनमै रेडी पारिदिउँ नानीको हाम्रो, प्लस एकजना कस्टमरको हाम्रो, जुन यस प्रकारले देखिरह। अनि उहाँलाई प्याक गरेर पठायौँ। फेरि अर्को बहिनीहरूको टोली आयो, जुनलाई यो फ्रेम बन्न कति टाइम लाग्छ र बनाइदिने हामी आउँछौँ भन्दै, तर नाइ 2 मिनटमा बनाइदिन्छु भनेको जुन बनाइदिए। प्लस अझै एउटा यो पनि फ्रेम थियो, जुन लिएर गए, ह्याप्पी भई भाइ बहिनीहरू। अनि त्यसपछि हाम्रो माल सामानहरू पनि आइरहेको थियो, त्यसैले लिन चोकतिर गए, जुन रिसिभ गरेर फाइनली पसलतिर ल्याए। त्यसपछि सामान अर्डर छोड्न गए, 200 रुपियाँको सामान थियो जुन छोड्न गए, 100 रुपियाँ डेलिभरी चार्जै लिएर हेर्न सक्नुहुन्छ, टाढै थियो नि, जुन फाइनली दिए उहाँको सामान उहाँले रिसिभ गरेर जानु। सामान छोडी आएको त हे भगवान्, कति भिड बढेको पसलमा, जुन सामान दिए दिए पठाइरह। उहाँको पनि यो फोटो थियो, जुनलाई कुरेको कुरै हुनुभएको थियो, जुन फाइनली बनायो, उहाँले पनि लिएर जानुभयो। त्यसपछि पनि यति धेरै फोटोहरू थियो, बनाएको बनाइ बनाएको बनाइ बनाएको बनाइ गर्दै यो 9:30 बजेको यो हो, अझै पनि फ्रेम बनाइरहेको थिएँ। फाइनली काम सकाउँदै मिनी ब्लग पनि सकाउँदै ल त्यहाँदेखि क्याच, बाई बाई।